यो पेपर बनाएँ, यो पेपर बनाउनुभन्दा अगाडि पनि त म उडाइरहेको थिएँ नि। मैले 8,000 किन सकेँ क्या, वर्षको 8,000 तिर्नुपर्ने अरे यार, आम्मा। होइन, म चाहिँ अब फाइनल पेपर पाइसकेँ होइन, यो हो फाइनल पेपर, तर मैले देखाउनु मिल्दैन होइन। यो ठ्याक्क यो चाहिँ पाएपछि अब हामी जाँदा हुन्छ होइन। तर कम्ती यहाँ लास्ट प्रोसेसमा यत्रो टाइम लाग्यो होइन नि। अब यो आइडी कार्ड निकालेर होइन मेरो नेसनल आइडी लानुपर्छ है। दिनभरि लाग्दो रहेछ अङ्कल। ए अङ्कल। Thank you sir. Guys, यो पनि सकियो होइन फाइनल प्रोसेसहरू। अब डाइरेक्ट घर आउने है। यहाँनिर चाहिँ यार कति गाह्रो छ, दिन एउटा दिन बित्यो यार मेरो कस्तो भनेको। सो गाइज होइन, म चाहिँ अहिले घर आइसकेँ होइन। म चाहिँ हाम्रो बेरोजगार दुइटा सिभिल इन्जिनियर दाईहरू यहीँ हुनुहुन्छ है, हावा खाँदै बस्छ, दिनभरि काम छैन होइन। म चाहिँ
बेरोजगार चाहिँ होइन है हामी।
बेरोजगार चाहिँ होइन, हामी पनि पढ्दैछौँ।
हामी पनि लोकसेवा तयारी गरेर अफिसर बन्ने तयारीमा छौँ।
लोकसेवाको
जस्तो मैले यो पेपर बनाएँ होइन, होइन अँ भनौँ न, यो पेपर बनाएँ।
यो भनेको तिमीले रजिस्टर गर्यौ होइन? अब
लाइसेन्स पनि होइन, रजिस्टर मात्र गरेको यो।
जस्तो तिमीले बाइक दर्ता गरेपछि कहाँ के भइरहेछ जस्तो उनीहरूले खोज्न चाह्यो भने यो ड्रोन कहाँ योले केही इलिगल काम गर्यो भने तिमीलाई खोज्न सजिलो गर्छ, सजिलो हुन्छ।
खोज्न सजिलो हुन्छ, झन् म त फस्ने भन्दा खोज्न सजिलो भएर पकाडिहाल्छ, भेट मऱ्यो त नि। अनि घाटा भएन यो कुरो कि?
इलिगल काम गरेपछि त जताबाट पनि पक्रिहाल्छ नि।
र पनि त
ल आज इलिगल काम गरेर 2 महिना पछि गर्नु र दुई दिन पछि पक्र्नुमा धेरै फरक परेन त नि।
हो नि त।
पक्र्नु त पक्र्ने हो नि त जसरी हो नि।
र मेरो 8,000 जतिमा गयो जस्तो लागिरहेको छ दाइ यार। जस्तो म अब मेरो गाउँमा उडाउँदा मलाई के के पर्मिसन चाहियो होइन, र पनि किन
व्यावसायिक हिसाबले गर्दाखेरि दर्ता गरेको
व्यावसायिक हिसाबले दर्ता गर्दाखेरि राम्रो राम्रो हुन्छ नि त। जस्तो अब मैले यो जस्तो यो होस्टेल दर्ता गरेको छु, होस्टेलमा केही भइहाल्यो भने
होस्टेल पनि दर्ता गरेछ।
गर्छ नि त, तर होस्टेल एसोसिएसन छ नि त।
अँ, तल लेखिरहेको छ नि।
होस्टेल सङ्घमा दर्ता केही भयो, जस्तो हामीलाई यहाँ होस्टेल सङ्घमा दर्ता भएपछि यहाँ कोही कोही विद्यार्थी बिरामी भएपछि होस्टेल सङ्घले पैसा तिर्छ, बेहोर्छ।
ए ल।
हो। हो।
ल तिर्छ?
तिर्छ नि।
ले।
30-35 हजारसम्मको कतिको उपचार खर्च दिन्छ होइन?
एज अ बिमा जस्तो।
हँ?
बिमा जस्तो।
एज अ बिमा जस्तो तल फर्म भरेको छ भने यो पनि त्यस्तै हो। अब ड्रोन केही भइहाल्यो अरू ओऱ्यो भनेपछि उसले पनि हेर्ने काम हुन्छ नि त। दर्ता गर्नु
केही हुँदैन, केही हुँदैन त। कहाँ यो ड्रोनलाई केही भयो भने मेरै गोजीबाट तिर्नुपर्छ। अनि ए कहाँ के छ, जस्ट यो बिल्लु गुना जस्तै हो नि यो बाइकको।
बिल्लु गुना जस्तै त हो यो।
त्यो भनेको मैले किन बोलेँ बिल्लु गुना जस्तो भनेको कस्तो जस्तो राजा तिर्दै बस्नुपर्छ यार। तर ड्रोनको पनि अब रिन्यू गर्नुपर्छ यार। यहाँ आएर नि गाइस भगै यहाँ रिन्यू गर्नुपर्छ यार 2025।
वान इयर।
अब यहाँ रिन्यू अन, अब यहाँदेखि वर्ष वर्षमा 8-8 हजार तिर्दै जानुपर्छ अब। घाटा गऱ्यो भाइ, घाटा कर लिया हमने। के कसो यत्रो कति मैले 2 वर्ष भयो ड्रोन किनेको होइन, अस्ति मैले काहीँ नतिरी पनि मैले उडाइरहेको आउनु भयो। कहाँ हो घाटा भयो नि भन्छ। अब 8,000 गयो, रिन्यू गरेन भने नि त्यो फाइन लाग्छ होला सायद दादा।
अनि लाग्छ।
त्यस्तै होइन, रिन्यू गरेन भने नि फाइन लाग्छ होला।
लाग्छ नि।
भ्यालिड टिल 2000, यहाँ लेखिरहेको छ के अरे, भ्यालिड टिल 2026 24 गते अगस्त। आज 25 गते छ, एक दिन घाटा लाग्यो। भ्यालिड टिल लेखिरहेको छ यति वर्ष, यति 2026सम्म मात्र। ल ल ल गाइज, सोच्नु होला है, के ड्रोन रेजिस्टर गर्नुभन्दा अगाडि सोच्नु होला है। म मेरो अलिकति घाटा लागेको जस्तो लागेको छ, तर फ्युचरमा केही बेनिफिट हुन्छ कि हुन्छ जस्तो पनि लाग्छ। अब के गर्नु? अब
तपाईँहरूलाई के थाहा छ, कमेन्ट गरिदिनु होला।
एज अ भ्लगर होइन, एज अ भ्लगर होइन, म धेरै ठाउँ जान्छु होला नि त अब, होइन मलाई त अलिकति बेनिफिट हुन्छ जस्तो लाग्यो म देखाउँदाखेरि। के कसो हो गाइज, 8,000 तिरेको छु है मैले होइन, हरेक वर्ष 8-8 हजार तिर्नुपर्ने चाहिँ आमो।
जस्तो कि लिगल हो कि नै भन्ने कुरा यहाँबाट प्रुभ भयो होइन। बाई चान्स काहीँ अब यताउति पक्रिहाल्यो भने तिमीसँग के प्रमाण छ भनौँ भने यो प्रमाण छ मेरो।
पोइन्ट छ, good question, you are a very good question.
मैले प्लेन यो ड्रोन दर्ता गरेको छु, म अफिसियल्ली मैले सोधेर चलाइरहेको छु नि होइन, मैले क्यानबाट पर्मिसन लगेर।
ए यो पनि भन्दै हुन्थ्यो कि होइन, यदि त्यो जुन 17-18वटा ड्रोन सिज भएको छ नि, उहाँसँग यो थिएन अरे क्या।
हो, त्यो हो नि त।
जस्तो तिमीले गर्यो त सिज गर्न त पाउनु नि त, तिमीले सजाय त पाउँछौ हो कि नै?
आज फाइन त तिरिन्छ होइन, बरु
सिज नै भएन।
सिज त हुन पाएन नि त।
फाइन के अरे फाइन चाहिँ बुझाउनु पर्यो
जस्तो
4-5 हजार तिरौँला, तर सिज भयो भने त गयो नि,
होइन।
गयो त। जस्तो तिमीले बाइकको लाइसेन्स छैन होइन, बाइकको
लाख गयो नि त। उयो एज अ लाइसेन्स जस्तो पनि होइन,
जस्तो कि अब
हो
बिलबुक बाइकको बिलबुकमा के हुन्छ, बिलबुक मैले छैन, बिलबुक बाइक लिएर जान्छ नि,
बाइक लगेर जान्छ सिज हुन्छ हो कि
बाइक
पोइन्ट छ है कुरा।
नै?
हुन्छ नि त्यो के अरे ट्राफिक पनि कति बाइकहरू थाक थाक हुन्छ सयौँ बाइकहरू।
अब बाइक सिज गरेर लान्छ नि, अब भएन भने त अनि अब उसले भन्न पनि केही पाउन्न नि त।
उहाँ त उयो के अरे रिन्यू गरेको छैन भने पनि दिन्छ नि त, जा रिन्यू गरेर आइज भन्छ नि त है।
हो नि।
यदि म ल म अब यो रिन्यू पनि नगरौँला, 2 दिन पकड्छ आयो रिन्यू गर ड्रोन लिएर गयो।
ल एक दुई महिना, ल एक दुई महिना भयो रिन्यू गरेको, तपाईँको ड्रोनको यो गरेर रहेछ लेट फी लाग्छ, अब के भन्ला लेट फी लाग्ला होइन,
फाइन तिर्नु पर्यो त्यही अनुसारको।
ल लेट लेट ल
लेट फी भनेको डिले भएको, अब फाइन तिर्नु पर्यो, के कति फाइन हुन्छ
त्यहाँ लाग्छ नि त लेट फी भनेको डिले भएको भनेको। जस्तो अब प्लेन त
अर्को वर्ष यहीँ गएर तिर्नुपर्छ अरे।
त्यो तिर्नु पर्यो।
अनलाइनबाट पनि मिल्ला सायद, अब केही होला होइन।
यस्तो हुन्छ अब के अरे जस्तो कि बाइकले मान्छे हानिहाल्यो भने लाइसेन्स छैन, बिल बुक छैन भने सिधै जेल चलान हुन्छ होइन, ज्यानमाला मुद्दामा सिधै छिर्नु पऱ्यो खोरमा। अब यदि लाइसेन्स छ, बिल बुक छ भने त यसो केही सजाय त हुन्छ त हुन्छ होइन,
छ भनेपछि केही सजाय त हुन्छ, तर
तर कम्ती हुन्छ नि त।
जेलै बस्नु पर्दैन,
अलिकति राहत हुन्छ नि।
अँ
जेलै बस्नु पर्दैन,
जेलै बस्नु पऱ्यो भने एक दुई महिना बस्नु पर्ला, त्योभन्दा बढी त पर्दैन नि त।
छुटकारा पाइन्छ त्यो अनुसारले।
त्यही त।
त्यो हो कि अब तिमी अफिसियल्ली ड्रोन चलाउनु पाउने हो कि र मैले दर्ता गराएको छु, दर्ता भएपछि मैले जहाँ पनि मैले दर्ता गराएको छु यो भनेपछि खुल्लेआम गर्न पाइयो कि।
भनेपछि अब यदि इलिगल ठाउँमा उडायो भने पनि, जस्तो त्यो भर्खर च्याट जिपिटीले के भन्यो भने यदि बोर्डरतिर उडाउँदैछ भने कसैले पकाड्यो भने उयो के प्रमाण छ भन्दा यी मसँग यो कागज छ, म उयो लुटेर होइन, जासुस छैन भन्न पाएँ
यो दर्ता गरेको प्रमाण छ। हो
त्यस्तो छैन
क्या। म जासुस होइन, मसँग अथोरिटी छ जस्ट, अनि म सिर्फ युट्युबलाई मात्र भिडियो बनाउँछु भन्न पाउँछ अरे क्या यो गरेर।
म जासुस अथोरिटी छ हो, युट्युब
यसमा छ होला नि त लेखेको
त्यो त बिल मात्र
छैन,
पर्सनल युज भनेर।
हो नि त, बिल मात्र हो।
त्यो त बिल मात्रै हो, त्यसमा युट्युबको भने छैन भन्न त, तर एज अ कन्टेन्ट क्रिएटर
यो एज अ कन्टेन्ट क्रिएटर भन्न पाएँ क्या म। अब यदि म यो छैन भने नि मसँग उनीहरूले जासुस भनिदिन्छ क्या,
हो
जासुस भन्न पाइयो त, लुटेरा भन्न पाइयो त, लुटेरा भनेर
जासुस त्यो के लुटेर के भन्छ नि उनीहरूले भन्छ क्या,
आतङ्कवादी
त्यही अनुसारको सजाय दिन पायो नि त।
त्यही अनुसार चाहिँ सजाय दिन्छ। ए यो भयो।
उनीहरूले जे पनि भन्न पायो नि, आतङ्कवादी भन्न पायो, जासुस भन्न पायो, जे पनि भन्न पायो
अँ
अब
उनीहरूले
त्यो अस्ति हामी त्यो इन्डिया गएको बेला के भन्यो, ड्रोन होइन, ड्रोन गएको थियौँ कि त, ड्रोन जाँदाखेरि नउडाइकन ब्याग मात्र बोकेर आएको होइन, हामीलाई कति बेर राखेको थियो त्यहाँनिर।
बोर्डरमा।
अँ अनि वार्निङ दिनुभयो भाइ ड्रोन लिएर नआउनु भन्नुभयो, अनि गएको।
अनि अब यो भएपछि त मैले यो गरेको छु, यही अथोरिटी
कागज पत्र छ, उयो सिरियल नम्बर छ होइन, सिरियल नम्बर भनेपछि यो ड्रोन त मेरै हो भन्ने नि भयो नि त अर्को।
हो,
तर त्यो भ्याट बिलले पनि सिरियल नम्बरले त भन्छ र पनि।
अब यो
मेरो बिल, मेरो नाम, मेरो बिल हो, मेरो ओरिजिनल हो, त्यसको केही भएपछि म जिम्मा लिन्छु भन्ने भयो नि त।
अब के भन्छ यही बिल त अब बोकेर हिँड्न पाइँदैन होला।
अब तिमीले सुन यो भन, अब जिल्ला प्रशासन कार्यालय हुन्छ होइन, काठमाडौँ जिल्ला प्रशासनले गरेको सबै ठाउँमा हुन्छ होइन। सकेसम्म के गर सर मैले यस्तो यस्तो को लागि कन्टेन्ट क्रिएट गर्न लागेको होइन, युट्युब भिडियो गर्न लागेको लागि गरेको, यो मैले दर्ता पनि गरेँ, अब मैले लाइसेन्सको लागि कहाँ कहाँ उडाउन पाउँछु, कसरी कुन कुन ठाउँमा उडाउन पाउँछु,
युट्युब भिडियो छ मेरो,
यो दिँदा पनि त्यो मेमले के भन्नुभयो भने you got right to fly, तर कहीँ उडाउनुभन्दा अगाडि चाहिँ सोध्नै पर्छ अरे क्या।
सुन्नुपर्छ,
यो उडाउने पर्मिसन चाहिँ होइन, तर जस्ट त्यही बुझौँ न त्यो भन्नुभयो क्या।
त्यो त हो।
जस्तो यो चाहिँ मेरो ड्रोन अरे क्याटेगोरी बीमा छ गाइज है, क्याटेगोरी बी पर्छ यो।
उडाउन पाउँछौ,
उडाउन त पाइयो तर सोध्नु पऱ्यो नि त।
सोध्नु पर्यो नि त।
सोध्नु पऱ्यो, पर्मिसन त पायो नि त, म जस्तो एउटा सिटिजनसिप जस्तो पायो नि त।
अब जस्तो अब जस्तो अब तिमीले अब भोलि गएर जिल्ला प्रशासनमा गएर कुरा गर्ने हो, जिल्ला प्रशासनले पनि लेटर देला।
उनले पनि सोध्नु भाइ तँसँग के छ र उडा भन्छ नि त, हो कि होइन?
हो
जिल्ला प्रशासन गयो भने पनि के को आधारमा उडाउँछस्,
के को आधारमा उडाउँछस् तँसँग?
ए खाली हात बोकेर जानु मैले
तैँले दर्ता गरे छैनस्, केही गरे छैनस्, अनि त तेरो यो ड्रोन तेरो हो कि होइन के थाहा भनी भन्छ नि त।
हो त है।
अब त यो भएपछि त सर
ड्रोन तेरो हो कि होइन, यो राइट क्वेसन गर्यो मान्छे, you are a very good question.
अनि ड्रोन त भन्न पाएँ नि त, जस्तो यो भएपछि यो मेरो ड्रोन हो, मैले यो किनेको छु भन्नु त भयो त।
अँ यो पुरा अफिसियल छ यहाँनिर, अब त अफिसियल गएको छ, यहाँ सिरियल नम्बर पुरै लेखिएको छ।
अनि मेरो ड्रोन हो यो ड्रोन अरू कोहीले लगेर, जस्तो मैले यो ड्रोन मैले लगेर मैले दर्ता गर्नु त पाएन नि त।
यही हो।
अब यो त्यो ड्रोन
मेरो यस्तो मेरो अनुमति बिना दर्ता गर्न पाएन,
हरायो ओरो भने होइन, ड्रोन कसैले चोरिदियो भने, हराइदियो भने त अब के तिमीसँग के प्रमाण छ त मेरो ड्रोन हो भनेर?
नाइ यो नाममा दर्ता हुन पाएन त।
एक न एकचोटि त गएर उयो दर्ता गर्छ होला त्यो चोरी भएको ड्रोन पनि।
अनि दर्ता गर्नु त जाला। अब यही सिरियल नम्बर त अब फेरि नेक्स्ट ड्रोनवालाले त पाउन नि त।
नेक्स्टवाला हान्दा त यो यसको नाममा दर्ता भएको छ भन्छ नि त।
यो सिरियल नम्बर भनेको त यो ड्रोनको नम्बर केही होला नि त होइन,
हो,
हो।
यो ड्रोनको नाम नम्बर केही होला।
नागरिकता जस्तै त हो, नागरिकता एकचोटि पाएपछि अर्कोले नागरिकता लगेर जान पाइन्छ र पाइन्न नि।
त्यही त
बाइक पनि त्यही त हो, आफ्नो बाइकको आफ्नो नाममा दर्ता भएको अर्कोले लर गर्न पाइन्न।
डिजिआई।
चोरिहाल्यो भने, ल कोहीले चोरिहाल्यो भने मेरो यो नम्बरको यति हरायो भनेर पुलिसमा उजुरी गरेपछि पुलिसले रिपोर्ट गरेपछि पुलिसले भेटायो भने तिमीलाई फिर्ता गर्छ।
रिपोर्ट गर्न पाइयो।
त्यो त भ्याट बिलमा नि हुन्थ्यो त यार।
यस्तो हो।
भ्याट बिलले कहाँ गर्छ त त्यो रजिस्ट्रेसन नभइकन?
हो।
भ्याट बिलले त मान्छ तिमीले किनेको भन्ने हो।
लिगली भयो कि यो त जे पनि गर्न पाइयो, जस्तो कि हरायो, चोरी भयो भने रिपोर्ट गरेपछि उसले खोज्नु पनि बाध्यता हुन्छ क्या यो यति भएपछि, कागज भएपछि।
भ्याट बिलले के हो भने सुन। सुन न। भ्याट बिलले भनेको यसले किनेको मात्र भन्ने हो, उसले दर्ता गरेपछि त यो दर्ता पनि भएको छ भन्ने हो नि त।
यो मान्छेले गुड क्वेसन गर्छ क्या, you are very good question.
यो दर्ता
जस्तो यो ड्रोन मैले सेकेन्ड ह्यान्ड किनेको हो नि, अब यहाँ मलाई के झमेला भयो थाहा छ? अब यहाँ हेर्नु ल, के झमेला भयो भने यो मसँग म के गर्छु, खाली हात गएको छु।
ल।
सुन, म खाली हात गएको छु होइन त त्यहाँनिर मैले के सिटिजनसिप बोकेँ, मेरो नागरिकता बोकेँ, अनि मेरो त्यो निन कार्ड बोकेँ होइन, नेसनल आइडी बोकेँ। त्यहाँ गएर चाहिँ के भयो भने खोइ अब के भयो भने होइन यो त अब उयो गरेँ मैले यहाँ हेर्नु न, म त्यहाँ गएपछि उसले के सोध्यो भने यो ड्रोन यो भ्याट बिल खोज्यो, भ्याट बिल मसँग थिएन।
आज
अँ अहिले हो नि भ्याट बिल सोध्नुभयो, भ्याट बिलमा गएको थिइनँ।
अहिले
भ्याट बिल मैले अब त्यहाँ भिडियो सिडियो गरेर हेरेँ, भेटिनँ। अनि बुढीलाई फोटो खिचेर पठाएर भने पठायो। त्यहाँ भ्याट बिलको नाम कसो के छ, समथिङ खनाल छ, मान्छेको नाम खनाल छ। त्यो मान्छेको नाम र नाम छ होइन त्यहाँ, त्यो नाममा त मैले दर्ता गर्नु मिलेन, मेरो नाम त निखिल छेत्री। अब त्यो मान्छेले मलाई बेचेको हो कि होइन, कि मैले त्यसकोबाट चोरेर ल्याएको हो, हुन्छ नि त होइन, कि मैले त्यो खनालको मैले चोरेर ल्याएको हो कि भए उसले यो भन्नुभयो क्या, होइन यार मैले किनेको, खोइ देखा
हो।
प्रमाण देखाऊ।
देखा, खोइ के छ मसँग, जस्तो मसँग ब्याङ्क डिटेल छ त्यो त अर्कै कुरो होइन, तर देखा होइन।
जस्तो
अब अनि चाहिँ के भन्नुभयो भने उहाँले यसो गर भाइ, त्यो मान्छेलाई कल गर अनि उसको नागरिकता माग। ए योभन्दा अगाडि मैले त्यो जसले बेचेको हो नि त्यो मान्छेलाई सोधेँ नि त, अब यो मान्छेको नाम पनि थाहा छैन मलाई, नम्बर पनि थाहा छैन। अब मैले किनेँ तर नम्बर पनि हराएछ क्या, जस्तो मैले 30 जुनमा किनेको थिएँ मैले, जुन 30मा। अब नाम नम्बर सबै हराएको छ, लापत्ता मान्छे को को। अब त्यो मैले त्यो बेच्ने मान्छेलाई सोधेँ मैले, दाइ यो मान्छेले मैले 2000 माघमा मैले किनेको थिएँ 6 महिना अगाडि, यो मान्छेको डिटेल छ कि छैन तपाईँसँग भने, त्यो मान्छे छैन भन्नु होला। अब त्यो मान्छे त हरायो, अब डिटेल नभएपछि त हरायो नि त, अब म त्यो मान्छेलाई कहाँ पकाड्नु? अनि यसो सोचेँ अब ला अब त्यो मान्छेलाई कहाँ खोज्नु भयो। अनि फेरि यसो त्यसले एयरपोर्टमा भिडियोमा एयरपोर्टमा हामीले त्यसले बुटवलबाट हाल्दै थियो नि त, यहाँ त्रिभुवनबाट उता हाल्दै थियो नि त, म झापामा त्यहाँ हाल्दाखेरि त नाम पनि हुन्छ, थर पनि हुन्छ, अनि त्यो फोन नम्बर पनि हुन्छ नि त। फोन नम्बर मैले त्यहाँ गएर भेटेँ क्या मैले, कस्तो खुसी लाग्यो।
एयरपोर्टको कागजमा,
एयरपोर्टको कागजमा धन्न त्यो भिडियो चाहिँ डिलिट भएको रहेछ, नाम पनि सेभ गरेको थिइनँ मैले, सेभ गरेको थिएँ तर मैले भेटिनँ छु क्या। अनि जब सकियो अनि जब त्यो नम्बर पाएँ नि मैले, अनि त्यो नम्बर यता हाल्दाखेरि त्यो अगाडि नम्बर सेभ रहेछ, कस्तो रिस उठ्यो। अनि त्यो कल गर्छु दिनभरि फोन स्विच अफ छ होइन। अनि गएँ भित्र, अनि उयो म्याम यो नामसारी गर्नुपर्छ, यो भाइ यो भ्याट बिलले हुँदैन, भ्याट बिलको नाम पनि चेन्ज गर्नु मिल्दैन अरे, त्यो खनाल हटाएर मैले निखिल छेत्री राख्नु मिल्दैन।
मिल्दैन।
अब के भन्नुपर्छ, त्यो खनालले मलाई लेटर लेखेर दिनुपर्छ, जस्तो म यो खनाल मैले निखिल छेत्रीलाई ड्रोन बेच्दैछु, अबको फ्लाइट हरेक फ्लाइट निखिल छेत्रीले उडाउने छ यो ड्रोनको होइन, यो ढोका बन्द गर न, निखिल छेत्रीले ड्रोन उडाउने छ। अब पक्नु एकछिन, यो सकेर जाउँ न, बस्नु त एकछिन हौ। अबको हरेक फ्लाइट यो निखिल छेत्रीले उडाउँछ, यदि यो ड्रोन क्र्यास गर्यो भने निखिल जिम्मेवार छ भनेर त्यो लेटर लेख्नुपर्ने उसले। लेटर लेख्नु लागि त उसले फोन उठाउनु पऱ्यो नि त, फोन उठाएको छैन। अब त्यो मेमले के भन्नुभयो भने ल म त्यो यस्तो लेखिदिन्छु, त्यहाँ बायर एन्ड सेलर लेखिदियो क्या। अब मैले बायरमा निखिल छेत्री लेखेँ, सेलरमा खनाल लेखिदियो। ल मेरो नागरिकता छ, त्यसको नागरिकता छैन, अब के प्रुफ छ? त्यो त जाली भयो नि त, अब त्यसको विदाउट कन्सर्न त्यसले बेचे जस्तो भयो नि त, त्यो सिग्नेचर पनि चाहियो। अब सबै प्रोसेस सकेँ, अब लास्ट प्रोसेसमा गएर म त्यही नागरिकतामा अड्केँ क्या। अब म भोलि जाने भएको थिएँ, अनि लास्ट मोमेन्टमा उहाँले मेसेज गर्नुभयो, खनालले मेसेज गर्यो, खुसी लाग्यो वाह। अनि मैले खनाललाई कल गरेँ, सर उयो तपाईँको मैले ड्रोन किनेको थिएँ नि, त्यो ड्रोनको रेजिस्टर गरेर जाएको छु, त्यही भएर तपाईँको भ्याट बिल चेन्ज गर्नु मिल्दैन, त्यो तपाईँको नागरिकता दिनुभयो भने म यहाँनिर यस्तो यस्तो गर्छु, तपाईँले मलाई ड्रोन बेचेको हो भनेर म यहाँ लेख्नु पाउँछु भने।
अनि उहाँले के भन्नुभयो, ठिकै ठिकै छ सर, तपाईँले ड्रोन किन्नुभएको, म तपाईँ मेरो नागरिकता पठाउनु मलाई कुनै हर्ज छैन, म पठाउन सक्छु। पठाउनु एकछिन यार, जाँदै छैन हौ यार, कस्तो एउटा हुन्छ नि हौ, एउटा इज्जतै छैन हौ यार यो मान्छे यत्तिकै बेरोजगार हो, खानु के भएको।
ल
र पनि अनि उहाँले नागरिकता पठाउनु भयो, अनि मैले नागरिकता सब्मिट गरेँ। अनि नागरिकता सब्मिट गरेपछि भइगयो, अनि सबै कुरा म सल्भ भयो क्या। अनि सबै प्रोसेस कम्प्लिट गरेर आयो। अनि
गुड।
घुमे खातिर गाडी हिरो हन्डा खोजेली भयो क्या, मेरो भित्र पनि त्यो गाना बज्नु थाल्यो क्या। अनि सुरुमा कस्तो तनाव भयो त्यसलाई, भोलि पनि आउनुपर्छ, भोलि होइन पर्सि आउनुपर्छ, तिज होइन भोलि। अनि टक्क ऊ प्रोसेस भएपछि अनि यताउति कुदेँ,
यो चाहिँ के भएर गहिरो छ त अनि यो नयाँ भरेको धान?
कहाँ गइरहने?
कुरा कहाँदेखि कहाँ पुग्यो यार। ल गाइज होइन, तपाईँहरू पनि एकछिन सोच्नु होला होइन, मैले चाहिँ अब यदि तपाईँ गाउँघरमा उडाउँदै हुन्छ भने तपाईँको यो 8000 यति सायद खेर जाला है, तर म भन्छु तर दर्ता गरेको राम्रो। त्यो दाँतहरू चाहिँ हेर्छ लाज छ। ल गाइज अब बाई है, तपाईँ अलिकति सोच्नु होला।
लोकल लेभलमा होइन कि धेरै माथि लेभलमा होइन, तब यस्तो गहिरो छैन।
अब मैले चाहिँ राम्रो गरेँ गरेँ, यदि तपाईँलाई अलिकति धेरै ज्ञान छ भने मलाई पनि सेयर गर्नु होला, किनकि ज्ञान बाँडेको राम्रो है जहिले पनि। यहाँ गर्मी अलिक धेरै भएर कस्तो चिसो आउँछ है। अब हामी खाना खान जान आँटेको है। यो भिडियो चाहिँ यति मैले सकेँ। अब तपाईँलाई भिडियो कस्तो लाग्यो, सबै प्रोसेसहरू मैले भन्दै थिएँ। अब यही भिडियो हो कि अर्को भिडियोमा मैले प्रोसेस भन्दैछु, त्यहाँ गएर हेर्नु सक्नुहुन्छ तपाईँले। अरू के भन्नु रह्यो, यो मैले यो कागजको फाइदा पनि भयो नि होइन त।
भयो।
यो कागज भनेको लाइक अ बिल बुक जस्तो होइन, लाइक अ बिल बुक जस्तो कस्तो हो भने तपाईँलाई फेरि एकचोटि भनेँ ल। यदि तपाईँको बाइक छ र त्यसको बिल बुक छैन भने यदि तपाईँले ल मानिलिउँ तपाईँको कहिले एक्सिडेन्ट भएन, तर एक न एक दिन त होला नि त। तर छस्स छुँदाखेरि कि त न एक्सिडेन्ट नहुँदा पनि कि त पुलिसले पकाड्दाखेरि पनि, पकाड्दा पनि त भयो नि त होइन। पकाड्ने बित्तिकै त्यो सुरुमा बिल बुक खोज्छ, लाइसेन्स भन्दा सुरुमा बिल बुक खोज्छ, जस्तै यो रेजिस्ट्रेसन खोजे जस्तै होइन। बिल बुक खोजेको छैन भने चाहिँ उसले सिज गरेर लान्छ। त्यस्तै उनीहरूले सिज गरेर अब मसँग बिल बुक भयो भने त सिज गरेर पाएँ नि त बाइक, फाइन काट्ला भाइ तैँले यसको राजस्व तिरेको छैनस्, जस्तो रिन्यू गरेको छैनस्, फाइन त काट्छ तर सिज त गर्दैन नि त होइन। मेरो ड्रोन बाँच्यो, यता 8000 चक्करमा मेरो 2.5 लाखको ड्रोन बाँच्यो कि कसो है।
हो।
अनि 2.5 लाखको कति पर्सेन्ट चाहिँ हो र यो 8000? 1% सायद 1% होला।
1%, 1% पनि होइन, 1%ै हुन्छ।
अनि 2-3% भनौँ न त,
2 लाखको 2000 हुन्छ भनेपछि 2 लाखको 20,000 हुन्छ भनेपछि 10% भनेपछि त्यही 1-2% 2%
1-2% त भयो, 2% जति भयो। अनि त्यो 2%को के लोभ गर्नु, अब पैसा नभएको बेला फेरि पैसा जानु है, अर्को तनाव पो हुन्छ त। ल तपाईँहरू पनि सोच्नु होला है, त्यही भएर यो कागज बनाउँदा अलिक धेरै फाइदा पनि रहेछ है। अब कहीँनिर अब क्रिमिनल चार्जहरू लाग्दैन क्या, जस्तो तपाईँ बोर्डरमा उडाउनु भयो मिस्टेकली, तपाईँलाई फाइन लाग्ला, तर तपाईँको ड्रोन सिज हुँदैन, तपाईँलाई जेल पनि हुँदैन। अनि फाइदा भयो नि त 8000को। ल गाइस तपाईँहरू पनि याद राख्नु होला है। अरू केही क्वेसन छ भने तल कमेन्टमा मलाई सोध्नु होला। ल भिडियोलाई लाइक गर्नु होला है। भेट्नुपर्छ अर्को भिडियोमा। बाई।